अदालतबाट पनि त शोभा पाठकले न्याय पाउँथ्यो नि त, किन उसको मुद्दालाई चाहिँ तामिलीमा राख्नु पर्यो त?
तपाईँलाई भनिहालेको, न्यायालय अहिले एमालेकै छ, न्यायालय अहिले एमालेकै छ।
किन खारेज गरे जस्तै भयो नि त?
हिजो हालेको मुद्दा हेर्ने न्यायाधीशहरू सबै एमालेकै छन्। अहिले बल्ल सरकार आएको एक महिना भयो, एक महिनाको सरकारले कसरी चाहिँ सफाइ दिन्छ, कसरी चाहिँ सफाइ हुन्छ भन्ने कुरा तपाईँ विश्वास हुन्छ?
भन्नाले अहिले बालेनको सरकार छ, यो बालेनको सरकारमा पनि अहिले एमालेकै न्यायालय छ भन्नु लाग्नु भएको त होइन?
एकदमै न्यायालय त एकदमै न्यायालय अहिलेसम्म सफा भएकै छैन।
अनि अब बालेनको सरकारको न्यायालय चाहिँ कहिले नियुक्ति हुन्छ त भन्नु न?
अब नियुक्ति हामी पनि पर्खि नै रहेछौँ।
त्यही त नियुक्ति कहिले हुन्छ हामी पर्खिरहेछौँ, छिटै गरिदिनुहोस् भन्न चाहन्छौँ हामी बालेन सरलाई, छिटै नियुक्ति गरिदिनुहोस्।
कतिको जानकारी पाउनु भएको छ यो?
अनि बुढाखाडा न्यायाधीशहरू होइन, अलि यङ
कानुन बुझेका, नियम बुझेका, अलिक पढेका के पावरले आएका होइनन्, पैसाले आएका होइनन्,
जेनजीकै न्यायाधीशहरू चाहियो हामीलाई पनि, ट्यालेन्टको भरमा
अहिले कतिपय बालेनले यो विधानहरू पास गरिरहेछ, एउटा आयोगहरू के के पास गरिरहेछ त्यसको विरोध गरिरहेछ नि त।
पढेर
देशभरिबाट विरोधमा उत्रिने जनताहरूलाई चेतावनी दिइरहेछ बालेनको सरकारलाई, जस्तै सुकुम्बासी आयोगहरूदेखि लिएर यो सङ्घ संस्था खारेज गर्ने आयोगहरूप्रति चाहिँ आक्रोश छ जनताहरू। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
यो विषयमा चाहिँ अब नडराउनुहोस् हजुर, नआत्तिनुहोस् होइन। बालेन सरकारले गरेको चालेको पाइला एकदम ठाउँमा सही छ।
काम राम्रो छ।
हजुरलाई अब यत्रो वर्षसम्म वर्षौँ वर्षदेखि बस्दै आउनु भएको हजुरलाई चित्त दुखाइ होला, तर हजुरको यो व्यवस्था उहाँले गरिदिनुहुन्छ, गरिदिँदै हुनुहुन्छ बिस्तारो। नआत्तिनुहोस्, धैर्य गर्नुहोस् होइन। अब एउटा चाहिँ नेपाल अलिकति बनाउन दिनुहोस् भन्न चाहन्छु।
जस्तै अहिले महेश बस्नेतका परिवारमा चाहिँ जुन भनौँ न, जुन शोभा पाठकको झैझगडाले गर्दाखेरि आजको दिनसम्म थुनामा राखिरहेको छ, के साँच्चीकै अब महेश बस्नेतका श्रीमतीहरू ज्यानमारा केसमा जेलै जान्छ त?
जान परिहाल्यो नि, नत्र होइन भने त गएन भने त यस्तो फेरि के अरे प्रविधिहरू त बढिहाल्छ नि, फेरि माइती घरमा घरैमा आएर लुच्ने अनि
अस्ति आएर घाइते बनाएर जानुभयो उहाँहरू, अब अर्को पालि आउँदा मार्नु होला होइन।
होला, अनि फेरि झन् बढ्दो हुन्छ नि त यो घटनाक्रम त।
अनि
अनि यो त दोषी हो होइन त, यो कानुनले निर्णय गर्ने हो नि त।
कानुनको यत्रो यत्रो आँखा कहाँ गयो त नि? हेर्नु भएन त, त्यत्रो दुनियाँ भण्डाले यत्रो सर्वस्व हल्लिएको छ।
भिडियोमा आएको छ,
अनि शोभा पाठकमाथि चाहिँ अब महेश बस्नेतको श्रीमती आइलाग्यो गुन्डीले लिएर भनेर यत्रो हल्लिएको छ।
अनि महेश बस्नेतको परिवारमाथि पनि त पुलिसहरूले त जाई लागेको छ नि त, केस भुत्लाउनेदेखि लिएर
छैन छैन छैन,
छुट्याएको छ,
लछार पछार गरेको त्यो पनि त भिडियो छ, भाइरल भइरहेछ।
जाइलागेको त्यो भन्न मिल्दैन,
यो विषयमा तपाईँहरू केही पनि बोल्नुहुन्न,
यस्तो हुन्छ छुटाउन
जाइलागेको होइन, छुट्याएको हो।
खालि शोभा पाठकको विषयमा मात्रै बोलिरहनु भएको छ।
छुट यस्तो शोभा पाठक गएको भए शोभा पाठकलाई हामी गाली गर्थ्यौँ होइन, ऊ गएको होइन, ऊ बसेको ठाउँमा आएको, आइसकेपछि होइन जसले पनि पिटाइ खान्छ।
हजुर।
अर्काको घरमा चोर गएपछि चोर चोर भनेर लहर्छन् कि लहर्दैनन्, कुर्छन् कि कुर्दैनन् भन्नु न, हो त्यही पनि भएको हो कि।
हामी पक्ष विपक्षमा छैन, जे हो सत्यता त्यो सत्यताको कुरा गर्ने।